पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट सरकार चिन्तित बनेको छ। सरकारले शाहका गतिविधिहरूलाई नियन्त्रण गर्ने विभिन्न विकल्पहरूबारे छलफल थालेको छ। फागुन 7 गते राजाले सार्वजनिक रूपमा गरेको सम्बोधनपछि उनीप्रति जनमानसमा आकर्षण बढेको र उनका गतिविधिहरू बढ्न थालेपछि सरकार झस्किएको छ। राजनीतिक दलका कार्यकर्ताहरू नै पूर्व राजाको गतिविधिमा सहभागी हुन थालेपछि सरकार र दलहरू नियन्त्रणको उपायबारे छलफलमा लागेको बताइएको छ। पूर्व राजा शाहले गत फागुन 7 गते जारी गरेको भिडियो सन्देशमा आफूलाई साथ दिन सबैसँग आह्वान गरेका थिए। पूर्व राजाको आह्वानपछि राजनैतिक दलका नेताहरूले उनीप्रति चर्को कटाक्ष गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई नियन्त्रणमा लिनुपर्ने सम्मको अभिव्यक्ति दिएका थिए। कंग्रेस एमाले सम्मिलित केपी ओली नेतृत्वको सरकारले पूर्व राजाका गतिविधिलाई नियन्त्रणमा लिने तयारी गरेको विश्वस्त स्रोतले बताएको छ। बुधबार बेलुका बसेको मन्त्री परिषदको बैठकमा पूर्व राजाको गतिविधि नियन्त्रण गर्ने विषयमा छलफल भएको थियो। विपक्षी दलहरूको समेत साथ दिएर राजाका गतिविधि निस्तेज पार्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदले ठोस कुनै निर्णय नगरेको एक मन्त्रीले बताए। सरकारले पूर्व राजाको गतिविधि निर्मल निवासमै सीमित गर्ने सम्मको योजना बनाएको छ। तर सुरक्षा निकायका उच्च अधिकारीहरूले भने राजाका गतिविधिलाई निस्तेज पार्न त्यो हदसम्मको कदम चाल्न उपयुक्त नहुने सुझाव दिएका छन्। राजाका पक्षमा खुल्दै आएका दुर्गा प्रसाईले आफू र राजालाई नियन्त्रणमा लिने तयारी सरकारले गरेको बताएका छन्। प्रसाईले फेसबुकमा लेखेका छन्, ओली सरकार अत्ताली र श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने र मलाई पुनः झुटा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विशेष सूत्रबाट प्राप्त भएको छ, उनले फेसबुकमा लेखेका छन्। हाल पूर्व राजा पोखरामा छन्। उनी धार्मिक कर्म र भेटघाटमा सहभागी हुँदै आएका छन्। राजतन्त्र पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आफ्ना गतिविधिलाई बढाइरहेको छ। राप्रपाले फागुन 25 गते आयोजना गर्ने खबरदारी सभालाई स्वागत सभामा परिणत गरेको छ। शाह पोखराबाट फर्कदा स्वागतका लागि विमानस्थल जाने कार्यक्रम तय गर्दै खबरदारी सभा स्थगन गरेको राप्रपाले जनाएको छ। राप्रपाले बुधबार काठमाडौँमा मोटरसाइकल र्याली गरेको थियो। र्याली सहभागी राम्रो भएपछि राप्रपा हौसिएको छ। कंग्रेसका केही नेताहरू पनि बीपीको विचारमा फर्किनुपर्ने भन्दै राजतन्त्र पुनर्स्थापनाको पक्षमा रहेका छन्।